भन्नलाई हामी मोबाइल चलाउँछौँ भन्छौँ, तर खासमा मोबाइलले हामीलाई चलाइरहेको छ। अहिलेको पुस्ता बरु 3 दिन भात नखाइकन बस्न सक्छ, तर 3 मिनेट इन्टरनेट नभए ऊ पागल जस्तो हुन्छ। पहिला पहिला पाहुनाहरू घर आउँदा सन्चै छ भनेर सोध्थे, आजकल वाइफाई छ भनेर सोध्छन्। रेस्टुरेन्टमा गएर मेनु हेर्नुभन्दा अगाडि हामी वाइफाईको पासवर्ड सोध्छौँ। बाटो काट्न आकाशे पुल चढेका मान्छेहरू बिचैमा वाइफाई टिप्यो भने त्यहीँ बसेर दिन काट्न सक्छन्। हो, यही फ्री वाइफाई नै हाम्रो मोबाइल ह्याक हुने कारण बनिरहेको छ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Bikas Bank.
Banking बुझ्न जरुरी छ।
बैंक खाता ह्याक हुने घटना दिनानुदिन यसरी बढिरहेको छ, मानौ यो देश नै ह्याकरहरूले चलाइरहेका छन्। प्रहरीमा दिनानुदिन बैंक खाताबाट पैसा चोरियो भन्ने उजुरीका चाङ बढिरहेको छ। बैंकका ब्रान्च र हेड अफिसमा बैंकको खाताबाट मेरो पैसा हरायो, मेरो पैसा फलानुले चोर्यो, फलानुको खातामा पुग्यो भन्ने गुनासो आउने क्रम बढेको छ। मोबाइल वालेट सेवा प्रदायकहरूलाई बैंक खाता ह्याक भयो वा डिजिटल वालेटबाट पैसा चोरियो भन्ने गुनासो र उजुरीले दिक्क पारिसकेको अवस्था छ। विभिन्न बैंकहरूमा खाता ह्याक भएको विषयमा छुट्टै युनिट नै खडा गरेर काम गर्नुपर्ने अवस्था आइसकेको छ। ह्याकरले बैंक खाताको रकम चोर्छ, प्रहरी कहाँ जानुपर्ने ग्राहक बैंक आइपुग्छ। बैंकका ग्राहकको अपेक्षा र बैंकका कर्मचारीका सीमितताको बीचको खाडलले अविश्वासको खाडल झन बढाइरहेको छ। बैंकिङ सचेतना निकै कम भएको नेपाल जस्तो मुलुकमा ग्राहकले गर्ने कतिपय गल्तीहरूका कारण ग्राहक त प्रताडित भइरहेका छन् नै, नियामक र सुरक्षा संयन्त्र पनि आजित भइसकेको छ। र त आज हामीले ग्राहकले गर्ने त्यस्ता केही गल्ती जसका कारण बैंक खाताहरू ह्याक भइरहेका छन् भन्ने विषयमा तथ्य र टिप्स प्रस्तुत गर्दैछौँ। यो सम्पूर्ण समाधान नभए पनि समस्या कम गराउने तरिका भने पक्कै हो भन्ने विश्वास छ। अब विषयमा प्रवेश गरौँ। बैंक खाता ह्याक ग्राहकका कस्ता गल्तीका कारण हुन्छन् भन्ने कुरामा बुँदागत रूपमा लागौँ। नम्बर 1, जथाभावी फ्री वाइफाईको प्रयोग। भन्नलाई हामी मोबाइल चलाउँछौँ भन्छौँ, तर खासमा मोबाइलले हामीलाई चलाइरहेको छ। अहिलेको पुस्ता बरु 3 दिन भात नखाइकन बस्न सक्छ, तर 3 मिनेट इन्टरनेट नभए ऊ पागल जस्तो हुन्छ। पहिला पहिला पाहुनाहरू घर आउँदा सन्चै छ भनेर सोध्थे, आजकल वाइफाई छ भनेर सोध्छन्। रेस्टुरेन्टमा गएर मेनु हेर्नुभन्दा अगाडि हामी वाइफाईको पासवर्ड सोध्छौँ। बाटो काट्न आकाशे पुल चढेका मान्छेहरू बिचैमा वाइफाई टिप्यो भने त्यहीँ बसेर दिन काट्न सक्छन्। हो, यही फ्री वाइफाई नै हाम्रो मोबाइल ह्याक हुने कारण बनिरहेको छ। यो संसारमा फ्री भन्ने कुरा केही पनि हुँदैन। वाइफाई फ्री राख्नुको पनि स्वार्थ हुन्छ। कसैको होटल वा रेस्टुरेन्ट चलाउने स्वार्थ होला, कसैको तपाईँको बैंक खाता ह्याक गरेर सर्वस्व लुट्ने स्वार्थ होला। त्यसैले झुक्किएर पनि फ्री वाइफाईमा मोबाइल बैंकिङको प्रयोग गर्दै नगर्नुहोला। होटल रेस्टुरेन्टको वाइफाईमा त झनै मोबाइल बैंकिङ प्रयोग गर्दै नगर्नुहोला। अनि होटलमा फ्री वाइफाई पनि छ, बिल पनि मोबाइल बैंकिङ नै प्रयोग गरेर तिर्नु छ, के गर्ने त भन्ने तपाईँको प्रश्न होला। हो, यस्तै तर्क गर्नेहरूकै बैंक खाता बढी ह्याक भइरहेको छ। रेस्टुरेन्टको बिल तिर्न नै सही, फ्री वाइफाई प्रयोग नगरेको राम्रो। सकेसम्म डाटाका प्याकेज लिएर यस्तो कारोबार गर्नु सुरक्षित हुन्छ। केही नहुन्जेल केही हुँदैन भने जस्तै हो फ्री वाइफाईको प्रयोगमा मोबाइल बैंकिङ। अझ फ्री वाइफाईमा कनेक्ट भएर आफ्नो बैंक खाताको पासवर्ड परिवर्तन गर्ने वा बैंक खाताबाट रकम ट्रान्सफर गर्ने काम त गर्दै नगर्नुहोस्। नम्बर 2, कार्यालय, सार्वजनिक ठाउँ वा अरूको ल्यापटपबाट बैंकिङ कारोबार नगर्नुहोस्। बैंकिङ सचेतना नेपालमा यतिसम्म कमजोर छ कि जहाँ इन्टरनेट पायो हामी त्यही काम भ्याइहाल्छौँ। अरूको ल्यापटप मागेर एकैछिन है भनेर बैंकिङ कारोबार गर्ने पनि हाम्रो चलन जस्तै छ। तर यस्तो गर्नु सरासर ह्याकरलाई निमन्त्रणा दिनु जस्तै हो। आफ्नो साथी भनेर हुँदैन। विश्वास भनेको चिजको मापक केही छैन, कतै छैन। विश्वास गरुन्जेल न साथीभाइ इष्टमित्र हुन्। आफूलाई धोका भएपछि त भइ नै हाल्यो नि। अहिले प्रहरी कहाँ मोबाइल बैंकिङ ह्याक भएका घटनामा होस् वा बैंक खाताबाट पैसा चोरी भएको केसमा होस्, नचिनेका मान्छेकै हाराहारीमा आफ्नाहरूबाट धोखाधडी भएका केसहरू बढी छन्। त्यसैले सचेत बनौँ, झुक्किएर पनि साइबर क्याफेबाट त बैंकिङ कारोबार गर्दै नगरौँ। नम्बर 3, अश्लील भिडियो वा साइटहरू नहेरौँ। जसले जति नै भने पनि धेरै मान्छेहरूलाई बेला बेला यस्तो बैस चढ्छ कि अश्लील भिडियो हेर्ने आदत बस्छ। कतिपयका लागि यो दैनिकी जस्तै बनेको छ। बजारमा नयाँ पढ्ने खुराक के आयो भन्ने मतलब निकै कमलाई हुन्छ, जबकि बजारमा कसको काण्ड आयो भन्ने चासो धेरैलाई छ। कतिपय सिङ्गलहरूको त राति राति सिरकभित्र पसेर कानमा इयरफोन घोचेर यस्ता अश्लील साइटहरू हेर्ने बानी नै हुन्छ। तर बैंक खाता ह्याक हुने विभिन्न कारणहरूमध्ये एक कारण यो पनि हो। त्यस्ता साइटहरूमा तपाईलाई गलत लिङ्कमा पुर्याउने वा तपाईको डिभाइसमा भाइरस डाउनलोड गर्ने लिङ्कहरू हुन्छन्। अझ कतिपय त्यस्ता साइटमा त तपाईले भिडियो हेर्दै गर्दा ब्याकग्राउन्डमा भाइरस इन्स्टल हुने र तपाईको बैंक खातासम्म त्यसको पहुँच पुग्ने भइरहेको हुन्छ। तपाई भिडियोको मज्जा लिएर सुत्नुहुन्छ, बिहान उठ्दा सबै पैसा स्वाहा। यस्ता घटना धेरै भइरहेका छन् नेपालमा। त्यसैले सकेसम्म अश्लील भिडियो भएका वेबसाइटहरू नहेरौँ, नखोलौँ। अझ जुन मोबाइलमा बैंकिङ कारोबार हुन्छ सोही मोबाइलबाट त्यस्ता साइट हेर्नु भनेको ह्याकरलाई ए ह्याकर आइजो मेरो पैसा लैजा भने जस्तै हो। नम्बर 4, बैंकिङ कारोबारसँग सम्बन्धित विवरणमा लापरवाही। तपाई हामी मध्ये धेरैको बानी हुन्छ मोबाइलको नोटमा इन्टरनेट बैंकिङको पासवर्डहरू राख्ने। जब मोबाइल हराउँछ तब कोड पनि त्यही नोटमा भएपछि सकिएन पैसा। त्यसैले मोबाइलको नोटमा त्यस्ता संवेदनशील कुराहरू नराख्नुहोस्। अझ तपाई हामी मध्ये धेरैको बानी हुन्छ फेसबुकको मेसेन्जरमा आफैले आफैलाई मेसेज गर्ने र सो मेसेजमा आफ्ना निकै आवश्यक कुराका विवरणहरू राख्ने, बैंक खाताका विवरण, इन्टरनेट बैंकिङका पासवर्डहरू राख्ने। जब कुनै लिङ्क गलत रूपमा क्लिक गर्दा फेसबुक ह्याक हुन्छ तब बैंक खातामा रहेको सबै पैसा स्वाहा हुन्छ। त्यसैले बैंकिङ विवरणमाथि लापरवाही नगर्नुहोस्। नम्बर 5, कमजोर पासवर्डको प्रयोग। फेसबुकको पासवर्ड, ट्विटरको पासवर्ड, टिकटकको पासवर्ड, इमेलको पासवर्ड, इन्स्टाको पासवर्ड, स्न्यापच्याटको पासवर्ड, यो पासवर्ड पनि के के को मात्रै सम्झनु भनेर तपाईँ हामी मध्ये धेरैले निकै कमजोर पासवर्ड राख्छौँ। अझ कतिले त 1 2 3 4 5 6 7 8 9 राख्छौँ, कतिले I love you राख्छौँ, कतिले आफ्नो नाम अनि 1 2 3 राख्छौँ। कतिपय ठाउँमा एउटा स्पेसल क्यारेक्टर पनि राख्नु है भनेको छ भने आफ्नो नाम अनि एट the rate अनि 1 2 3 राख्छौँ, जसले गर्दा ह्याकरले तपाईँको पासवर्ड हिट एन्ड ट्रायल गरेर पत्ता लगाउन सक्छ र तपाईँको बैंक खातामा पहुँच राख्न सक्छ। त्यसैले त्यस्ता कुरामा सचेत रहनुहोस्। बैंकिङ कारोबारका लागि प्रयोग गरिने पासवर्ड निकै सुरक्षित तरिकाले अलि बलियो खालको राख्नुहोस्। नम्बर 6, सामाजिक सञ्जालमा विवरण। हामीलाई यतिसम्म सामाजिक सञ्जालले नियन्त्रणमा लिइसकेको छ कि हामीलाई दशैंमा आशीर्वाद भन्दा बढी टिकटक प्यारो भएको छ। बिहेमा पुरेत बाजेले के के भनेर स्वाहा भने मतलब छैन, टिकटक राम्रो आयो कि आएन, भोलि फेसबुकमा राख्ने फोटो राम्रो आयो कि आएन भन्ने पिर हुन्छ। अनि कतिपयको बानी यतिसम्म छ, बिहान उठेकोदेखि राति सुतेकोसम्मका अपडेट फेसबुकमा सार्वजनिक हुन्छ। लक्ष्मी पूजाको दिन कतिपयले कार्डको नम्बर देखिने गरी, अझ दुवैतिर देखिने गरी राखिदिन्छन् अनि पछाडिको CSB number पनि अगाडिको कार्ड नम्बर पनि भएपछि ह्याकरले लगभग तपाईँको पैसा चोर्छ। त्यसमाथि तपाईँको पिन ह्याकरले हिट एन्ड ट्रायल गर्न सक्यो भने कुरा र पैसा पनि सकियो। त्यसैले सामाजिक सञ्जालमा चेक, नागरिकता, लाइसेन्स, अन्य सरकारी परिचय पत्र जस्ता कुराहरू नराख्नुहोला। यसले सिधा ह्याकरलाई सहज बनाउने हो। नम्बर 7, इन्टरनेट वा मोबाइलमा जथाभावी लिङ्कलाई क्लिक गर्ने काम बन्द गरौँ। कतिपयलाई तपाईँलाई चिट्ठा पर्यो भनेर फोन आउँछ, कतिपयलाई तपाईँले यो लिङ्क क्लिक गर्नुभयो भने आइफोन आउँछ भनेर ह्याकरले लिङ्क पठाइरहेका हुन्छन्। धेरैले त्यस्ता लिङ्कहरूको विश्वास गर्दा आफ्नो सर्वस्व गुमाएका छन्। त्यसैले ख्याल गर्नुहोला, कुनै पनि हालतमा त्यस्ता लिङ्कहरू क्लिक नगर्नुहोला, नखोल्नुहोला। कसैले तपाईँलाई फ्रीमा आइफोन पठाएर दया गर्नेवाला छैन। फ्रीमा एक ग्लास पानी त पाउन गाह्रो भइसक्यो, तपाईँ फ्रीमा करोडपति बन्न त्यो पनि एक क्लिक गरेकै आधारमा हुन्छु भन्ने सपना देख्न छोड्नुहोस्। यो भएको पैसा पनि सिद्ध्याउने बाटो बाहेक अरू केही होइन। नम्बर 8, बैंकका कर्मचारी बनेर आउने फोनलाई इग्नोर गर्नुहोस्। आजकल बैंकबाट फोन भन्दै स्क्याम गर्नेहरूले तपाईँलाई फोन गर्छन् र कोड माग्छन्। ढुक्क हुनुहोस्, कुनै पनि बैंकले फोन गरेर तपाईँलाई कोड माग्दैन। त्यस्ता कुराहरूमा एक रत्ती पनि विश्वास नगर्नुहोस्। कतिपय ह्याकरहरूले बैंककै नाममा नक्कली एकाउन्ट खोलेर ग्राहकसँग OTP मागिरहेका हुन्छन्।
कतिले आइफोन जित्नु भएको छ, मोबाइल भेरिफाई गर्न कोड दिनुहोस् भनेर कल गरिरहेका हुन्छन्। ती सबै ठग हुन्, सचेत रहनुहोस्। मोबाइल बैंकिङले जति सहज बनाएको छ हाम्रो जिन्दगी, त्यति नै जोखिम निम्त्याएको पनि छ। अहिले मोबाइल फोन फगत फोन होइन, हाम्रो दैनिकीको महत्त्वपूर्ण हिस्सा समेत बनिसकेको छ। बिहान ओछ्यानमा नवजोडीले समेत आफ्नो जोडी होइन, फोन कहाँ छ भनेर खोज्छ। बिहान भगवानको नाम जपेर सुरु हुँदैन आजकल दैनिकी, बरु मोबाइलको नोटिफिकेसन हेरेर सुरु हुन्छ। बिहान आँखा मिच्दै मिच्दै सुरु हुने फोन दैनिकी राति झप्प झप्प निन्द्रा नलागुन्जेलसम्म हातमा फोन नै हुन्छ। केटाकेटीले भाँडाकुटी खेल्ने दिन गए, आजकल फोन नै उनीहरूको सर्वस्व बनेको छ। प्रेमिल जोडीहरूको सिरानीमा कसैको तस्बिर होइन, फोन हुन्छ धेरैको। बरु जुत्ता लगाउँदा मोजा लगाउन बिर्सिन्छन् मान्छेहरू, तर साथमा फोन बोक्न छुटाउँदैनन्। कोही बिरामी हुँदा बरु के चिन्ता हुन्छ र, जति चिन्ता हामीलाई फोन बिग्रदा हुन्छ। ठेस लागेर औँलाबाट रगत आउँदासम्म त्यति तनाव हुँदैन जति फोन खसेर फुट्यो भने हुन्छ। बरु 3000 को ठाउँमा 1500 को ज्याकेटले काम चल्छ, बरु एक दिन भात नखाँदा चल्छ, तर अह हामीलाई फोन चाहिँ ठ्याक्कै बबाल खालको चाहिन्छ। मोबाइल फोनले हाम्रो जीवनलाई यति मिठो तरिकाले सहज जति बनाइदिएको छ, त्यति नै नमिठो तरिकाले यही फोनले हाम्रो अर्थतन्त्र बिगारिदिएको छ। र त 10,000 को कमाइ नहुनेले पनि जोडजाम गरेर 25,000 को स्मार्टफोन बोकेकै छन्। बरु घरमा अनसन बस्न किन नपरोस्, गिफ्ट आइफोन माग्नेहरूको सङ्ख्या घटेको छैन। बिहान सबेरै भजन होइन, फोन चाहिन्छ हामीलाई। खाना पकाउँदा तरकारी डढेको पत्तो नहुने गरी हामीलाई मोबाइलको बानी परेको छ। अफिस जाँदा अफिसको काम बरु याद हुँदैन, मोबाइल याद नभई हुँदैन। के केटाकेटी, के बुढाबुढी, के युवा, के युवती, सबैलाई मोबाइल फोन नै चाहिन्छ। अनि यही फोनले तपाईँ हामीलाई यतिसम्म जोखिममा राखेको छ कि एक क्लिकमा हाम्रो सबै पैसा स्वाहा हुन सक्छ। त्यसैले सचेत बनौँ।
बैंकिङ बुझ्न जरुरी छ।
हामी मङ्सिर महिनाभर बैंकिङ सचेतना अभियानमा छौँ। यो एक महिना हामी बैंकिङका विभिन्न पक्षहरूबारे हामी बोलिरहेका छौँ, किनकि हामीलाई लागेको छ हर नेपालीले अब बैंकिङ बुझ्न जरुरी छ। र कार्यक्रम बैंकिङ बुझ्न जरुरी छ आजलाई यति नै। भोलि अर्को विषयका साथ उपस्थित हुने नै छौँ। बैंकिङ सचेतना र खास बैंकिङ अपडेट र टिप्सका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्कार।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Vikas Bank.
Banking बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी।